नमस्कार दर्शकवृन्द, तपाईँहरूलाई हामी स्वागत छ डिएसटिभी दार्जिलिङ डिएसटिभी इन्डिया न्युजमा। आज हाम्रो डिएसटिभीको अन्तर्वार्तामा कालिम्पोङको एमएलए रुदेन सदा लेप्चाजी उपस्थित हुनुहुन्छ कोलकातामा। उहाँको यसपालिको एसेम्ब्ली सेसन सके पश्चात हामी उहाँलाई इन्टरभ्यूमा नियुक्त गरेको थियौँ। उहाँ हाम्रो नियुक्त स्वीकारेको। लेप्चाज्यू नमस्कार, कस्तो हुनुहुन्छ तपाईँ?
म ठिक छु, देख्दै कस्तो हुनुहुन्छ?
होइन, बिजनेसम्यान त सधैँ ठिकै हुन्छ नि, किन बिजनेसम्यानहरूलाई ठिक नरहने भने कसरी बिजनेस चल्ला?
हो हो।
साथमा राजनीति पनि हुनुहुन्छ। अन्त रुदेनजी, तपाईँको नि एउटा इन्ट्रेस्टिङ च्याप्टर छ एज ए बिजनेसम्यान, एकपट्टि कलाप्रति एउटा तपाईँ चासो राख्ने मान्छे। अहिले कलाको स्टेज कहाँ छ? राजनीति पछि आउँछ, तपाईँलाई चट्काउँछु। अहिले तपाईँ कलाकार दिएर दिनु,
कलापछि त्यस्तो होइन, रुदेन लेप्चालाई कलाकार भनेर कालिम्पोङले, दार्जिलिङले, पहाडले चिन्नु अझै बाँकी होला सायद।
कलाकार भनेको होइन, कलालाई प्रोत्साहन गर्ने भित्रको कलाकार, तपाईँले ब्याकसाइडको कलाकार भनेको तपाईँलाई।
त्यो हिसाबले केही हिसाबले केही कलाकारहरूलाई प्रोत्साहन गरिबस्छु म निश्चय नै। त्यो कलाकारहरूले बताउला यो विषयमा, उनीहरूले एनालाइज गरेको हुनसक्छ। मेरो बारेमा म कलाकार होइन, त्यो अहिले आशामा पछि म कलाकार भनेर भन्छ कि
एउटा विशेष सूत्रबाट खबर पाएको थियौँ लेप्चा साहब, तपाईँलाई भोकाल पनि दिनुहुँदैछ आजभोलि।
कस्तो भन्नु,
भोकाल मतलब सङ्गीतको भोकाल पनि दिनुहुँदैछ,
त्यो त अब टोइलेटसम्म सीमित छ अहिलेसम्म।
होइन? कहीँ जनसमक्षमा आउँछ कि
मेबी त्यो आशा गर्नु सक्छ पब्लिकले, तर त्यस्तो नहोस्। पहिल्यै मेरो गीत सुन्नु अगाडि हरेकलाई तौल बाँड्ने सिचुएसन नहोस् त बेसी।
होइन? किनकि भन्नुहोस् त, हामी नि कहीँ तपाईँसँग अलिकति रमाइलो बात किन कारण के थियो, कोही राजनीतिकमा तपाईँलाई मनमा दुःख नपहोचोस् वा तपाईँको पार्टीकै समर्थकलाई दुःख नपहोचोस् भनेर हामी तपाईँलाई पहिला सङ्गीत दिएरै बिहान बिहानै सुरु गराएको, मान्छेलाई सङ्गीतलाई मन पराओस् भनेर। रुदेनजी हेर्नुहोस् त, पहाडमा पोलिटिक्स, व्यवसायी रुदेन लेप्चा वा उद्योगपति रुदेन लेप्चा वा पोलिटिसियन रुदेन लेप्चा दुइटा कहीँ नआएर एउटा कन्फ्युज वा एउटा क्ल्यास हुँदैछ। किनभने व्यवसायी रुदेन लेप्चाको व्यवसायमा राजनीतिक अपोजिसनले अब्जेक्ट लगाउँदैछ, साथै जनप्रतिनिधि एमएलएलाई कार्यक्रमलाई काहीँ न काहीँ आँगुला उठाउँदैछ। यो विशेष के छ, कुन कुन विषयमा आँगुला उठ्दैछ
होइन, त्यो चाहिँ मानिसहरूले नबुझेको हुनसक्छ, त्यसमा हामी केही पनि भन्न सक्दैन। कारण मानिसले हामी विभिन्न विधामा, मलाई पोलिटिक्समा आउनुभन्दा पहिला मानिसले बिजनेसम्यान भनेर चिनेको हो। मेरो पहिचान व्यवसाय हो, बिजनेस हो। त्यो कारणले म त्यसरी मेरो प्रोफेसनल ब्याकग्राउन्ड बिजनेस रहेकोले म बिजनेसमा हिजो थिएँ, आज छु, भोलि रहन्छु। पोलिटिक्स एउटा रेस्पोन्सिबल एउटा पोस्ट हो, जहाँ अर्थात् रेस्पोन्सिबल एउटा जग्गा हो जसमा पब्लिकको सेवा गर्नको निम्ति हामी त्यहाँ छौँ। त्यो कारणले गर्दा म आफैले चाहिँ यसलाई अलग देखेको छु। बिजनेस मेरो परिवार धान्नको निम्ति हो भने राजनीति मेरो समाजमा, मेरो जातिको निम्ति, युवाहरूको निम्ति के कति गर्नु सक्छु त्यसको बारेमा आफ्नो जिम्मेदारी पुरा गर्नको लागि हामी राजनीतिमा छौँ। त्यसलाई म त्यसरी हेर्छु। अब अरूले त्यसलाई मिसाएर हेर्छ भने त्यो उनीहरूको लुकआउट हो, किनभने धेरैले पोलिटिक्स मात्रै गरे, पोलिटिक्स मात्रै गर्दा के हो भने उसको जीवन धान्नुको निम्ति पोलिटिक्समा डिपेन्ड रह्यो। रुदेन लेप्चा पोलिटिक्स गर्नुलाई र उसको जीवन चलाउनु पोलिटिक्स जरुरत होइन। यो specially for the people of the hills हामीले बिजनेसदेखि हटेर पोलिटिक्स गर्नु चाहेको पब्लिकलाई केही बेनिफिट होस् हुन्छ भन्ने उद्देश्य। त्यो कारणले गर्दा उहाँहरूले चाहिँ जो अपोजिसनकोहरूले मलाई भन्छ, उहाँहरू चाहिँ उनीहरूको क्षेत्र चाहिँ केवल पोलिटिकल मात्रै हो। पोलिटिक्सलाई उनीहरूले व्यवसाय सोच्यो, प्रोफेसन सोच्यो। त्यो कारणले गर्दाखेरि सायद रुदेनले यहीँबाट सबै कुरा कमाउँदै होला, कमाउँछ भन्ने डरले वास्तवमा ऊ त्यसरी सोच्यो, उसले सोचेको हुन्छ।
उनीहरूको सोच? मतलब तपाईँको भनाइअनुसार,
मेरो हिसाबले त्यो कारण उनीहरूको पोलिटिकल कल्चर पोलिटिक्सलाई जसरी लियो एज प्रोफेसन लियो, not as a responsibility. त्यो कारणले उनीहरूले त्यसरी देखेको छ।
मतलब तपाईँको भनाइअनुसार पहाडमा अहिलेसम्म जुन राजनीति चलिरहेछ वा राजनीति गरिरहेछ व्यक्तिवर्गहरू वा राजनीतिक व्यक्तित्वहरू, उहाँहरूको पोलिटिकललाई पेसा हिसाबमा चुनेको, मतलब सोच हिसाबले चुनेको होइन।
पेसा न बिल्कुल
मतलब रुदेन लेप्चा चाहिँ जो अहिले जो गिटी बालुवा के के समस्या ल्याएर रुदेन लेप्चालाई डेलीको डेली नै प्रहार हुँदैछ, मुखको भन्दा शब्दको प्रहार हुँदैछ वा यति विरोध हुँदैछ, त्यो विषय लिएर रुदेन लेप्चाको ध्यान कहाँ छ, के बोल्न चाहन्छ पहाडको विषयमा?
मेरो वास्तवमा त्यो साधारण कुरा हो। मानिसले विरोध गरिबस्छ till death, till my last breath अर्काले विरोध गर्छ। किनभने राजनीतिमा विरोध बिनाको राजनीति चल्दैन पनि, हुँदैन पनि, सुध्रिँदैन पनि, सुध्रिँदैन। त्यो कारणले पब्लिकले जे छ त्यो भित्रमा छानेर आफूलाई सुधारात्मकताको ओर आफूलाई बढाउनु पर्छ। कतिले सठिक पनि मेरो बारेमा भन्छ, that is good for me, कारण they are correcting me, होइन, they are correcting me.
हजुर,
कहिलेकाहीँ उनीहरूले गलत प्रचार पनि गर्छ, त्यो कारणले गर्दा ऊ आफैले पछि त्यसको खामियाजा भोग्नु पनि पर्छ भन्ने मलाई लाग्छ। त्यो कारणले मलाई अर्काले के भन्दैछ मेरोमा म्याटर गर्दैन, कारण अर्काले भन्नुपर्छ, कारण they have to correct me.
मलाई यस्तो लाग्छ।
लेप्चा सर, एउटा कुरा के छ नि, अहिले बेङ्गल गभर्मेन्टको सत्ताधारी जुन दल छ त्यो दलको एलायन्सको एकमात्र एमएलए तपाईँ हो, सिङ्गल पिस एलायन्स पार्टीको एउटै एमएलए जितेको तपाईँ हो। एलायन्स पार्टीको एमएलए आफ्नो क्षेत्रवासीको लागि के के परियोजना विधानसभामा राखेको छ, के बजेट दिनको निम्ति के के माग राखिरहेको छ अहिले हालै?
अब स्पेसल्ली पहाडको सर्वाङ्गीण विकासको लागि, अलराउन्ड डेभलपमेन्टको निम्ति राख्ने कुरा चाहिँ वास्तवमा मैले भनिदिने कुरा मात्रै एज ब्रिज, तर जहाँ तक समस्याको समाधान गरिलानु र समस्याको उक्त कुराहरूको विवरण लिएर राख्नु भन्ने कुरा चाहिँ जिटिए सभाको जरुरत हो, जिटिए सभाको जिम्मेदार हो। तथापि मैले मेरो अहदाभित्र जिटिएभित्र पब्लिक रिप्रेजेन्टेटिभ लेस जिटिए हुँदाखेरि एउटा पब्लिक रिप्रेजेन्टेटिभ हैसियतले मैले जति गर्न सकेको छु कालिम्पोङभित्रको लागि, दार्जिलिङ डल्लैको लागि, त्यो माथि सबैभन्दा फोकस ड्रिङ्किङ वाटरको समस्यामाथि हामीले ज्यादा फोकस गऱ्यौँ। त्यसरी नै पञ्चायत व्यवस्थाको सुदृढीकरण हुनुपर्छ, पुनः स्थापना हुनुपर्छ। पहाडको सबैभन्दा लट्किएको, सबैभन्दा डिफङ्क स्टेटमा रहेको हामीले 86देखि 2017सम्मभित्र गुमाएको चिसो पञ्चायत सिस्टमलाई त्यसलाई सुदृढीकरण हुनुपर्छ, त्यसको रिफर्म हुनुपर्छ, जसमा गरिबले, निमुखाहरूले, असहायले पहाडमा आफ्नो पब्लिक रिप्रेजेन्टेटिभद्वारा नै उसको समस्याको समाधान हुन सकोस् भन्ने स्पेसली म सब्जेक्टमाथि फोकस छु। अहिले पहाडभरि यो भन्नु मैले थालेकोदेखि सबैलाई लागेको छ। इभन हिजो अस्ति विमल गुरुङ दाजुको पनि मैले इन्टरभ्यू लिएको थिएँ, उहाँ पनि चाहनुहुन्छ पञ्चायत व्यवस्थाको रिफर्म होस्, कारण उहाँले लास्ट 10 इयर्सभित्र उहाँले पञ्चायत व्यवस्थालाई डिमोलिस गरेको जिम्मेदार उहाँको हो, उहाँले खत्तम गरेको। तर पनि उहाँ आज यस ठाउँमा आएर उहाँले पनि सोच्दै हुनुहुन्छ उदयनले भनेको यो कुरा ठिक हो, त्यही कारणले उहाँले पञ्चायतको पुनर्स्थापनाको निम्ति उहाँले पनि डिमान्ड गर्नुहुन्छ। That is good for the hill भन्ने लाग्छ मलाई।
एउटा कुरा भन्नुहोस् न, जता पहाडवासीको मूल विकासको जग्गा वा माग्ने जग्गै राज्य सरकार छ भने हामी पहाडको विभिन्न राजनीतिक दललाई देखि उथल पथल हुनु, पहाडलाई उथल पथल हुनु, फेरि टुङ्गोमा आइपुग्नुको लागि ठिक कलकत्ताको रातो बिल्डिङ थियो पहिला, अहिले नबान्न भइरहेछ, नबान्नमै आइपुग्नु पर्दो रहेछ। त्यो केही दिन अगाडि गत महिनामा राज्यकी मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले खरसाङको एडमिनिस्ट्रेटिभ मिटिङमा तपाईँहरूलाई एउटा सन्देश दिएको थियो नि, तपाईँ एउटा पार्टीको नेता पनि हो, खालि एमएलए मात्रै होइन, तपाईँहरूको पार्टी र तपाईँहरूको अपोजिसन पार्टी अहिले विमलजीको पार्टीले मिलाएर सल्लाह गरेर पिपिएस के हो, पिपिएसको टुङ्गो लगाउनु, तपाईँहरू अहिलेसम्म लगाउनु सक्नुभएको छ?
होइन, हाम्रो पार्टीगत लेभलमा, हाम्रो ओन आफ्नै पार्टीगत लेभल,
मतलब दुई पार्टीको, मैले तपाईँ पार्टीको नेता हिसाबले तपाईँलाई सोधेको, तपाईँ जुन पार्टीमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको
हाम्रो ओन पार्टीगत हिसाबले एउटा हामीले मिटिङ बस्यौँ, एउटा प्लेन एकपल्ट होइन, अरू पार्टीसँग बस्नु अगाडि हाम्रो आफ्नो पार्टीगत हिसाबले एउटा हामीले त्यो सभा बसेका छौँ।
दुई पार्टीले कि तपाईँहरू मात्रै? हजुर
त्यो सभाभित्र हामीले विभिन्न विषयहरूमा पहाडलाई के कति स्टेट लेभलमा स्टेटले दिनु सक्ने गरी जे शक्ति प्रदान गर्छ त्यो मुताबिक कसरी अपग्रेड गर्नु सक्छ, कानुनी तौरमा, कन्स्टिट्युसनल तौरमा के कति हामीले दिनु सक्छ, त्यसको हामीले लेखाजोखाको लागि फर्स्ट एउटा मिटिङ केही विगत केही दिन अगाडि हामीले बस्यौँ।
जी।
अब त्यो सबैलाई लिएर हामी अपोजिसनको पनि जो रोशन गिरी दाजुको नाम आएकै छ, उहाँहरूसँग बसेर नै एउटा पहाडको निम्ति जो राज्यले दिन सक्ने क्षमता सम्पन्न शक्ति जे पनि प्रदान गर्छ त्यसको निम्ति हामी मेन्टली तयार छौँ अनि त्यो मुताबिक नै पहाडमा काम गर्छौँ भन्ने कुरा हामीलाई लागेको छ।
हेर्नुहोस्, पहाडलाई पहाडको जनताले यो बाली भइसके, देखिसके, किनभने बोक्सी भन्ने नेतालाई पनि गएर खुट्टा ढोक गर्नु, त्यसपछि तपाईँको जसलाई गाली गर्नु, त्यसपछि जेएनले अरू मोर्चा विमल गुरुङलाई एलायन्स भएर चुनाव लड्नु, यो एउटा स्वाभाविकमा आइपुगेको छ। पहाडमा पहिला एउटा भन्थ्यो नि तितो पिस, मतलब आफ्नो अलिकति इख हुन्छ, आफ्नो एउटा स्वाभिमान हुन्छ नि, त्यो स्वाभिमान कतै नेताहरू पनि अलिक डाउन देखिँदैछ।
होइन, त्यो एउटा
किन भन्नुहोस् त, कोही राजनीतिक दलले पहाडको जनतालाई मात्रै लट्टाइरहेछ, त्यो तपाईँको पार्टी होस् वा विमलजीको पार्टी होस् वा घिसिङजीको पार्टी होस्, मतलब यो जनताको भनाइ त्यो लट्टाउने कार्य जुन भइरहेछ पहाडको जनतालाई, यो लट्टाउने कार्यदेखि उद्धार दिनेको लागि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा सायद प्रयासरत जारी छ।
एकदम, किनभने जो भयो तपाईँले पहिला बोक्सी भनेर फेरि आमा भनी माग्नु,
हामी भनेको होइन, जनता तपाईँले देखिराख्नु भएछ।
फेरि ममता सरकारको विरोध गरेर ममता ब्यानर्जीको सबै प्रस्तावलाई ठुक्राएर विरोध गरेर निक्लेर फेरि ममता ब्यानर्जीको अगाडि घोडासम्म चढ्नु भन्ने खालको कुरा जुन चाहिँ हो त्यो प्रस्तावपन हो, राजनीतिक प्रस्तावपन भन्छौँ हामी।
त्यो कारणले त्यो कसरी भयो भन्दा 2017
त्यो बेला त त्यो पार्टीमा तपाईँहरू पनि त सामेल थियो।
हामीले 2017 पछि त्यो पार्टीदेखि होइन कुछ न कुछ नयाँपन ल्याउनुपर्छ भनेर एउटा नयाँ पोलिटिकल प्रयोगको हामीले लगानी गऱ्यौँ, अर्थात् सुरुवात गऱ्यौँ।
मतलब नयाँ सोच नयाँ विचार,
नयाँ नयाँ सोच नयाँ विचारको हिसाबले प्र्याक्टिकल पोलिटिक्समा आयो। नो सत्तासँग होइन, अब स्टेटसँग लडाइँ मात्र गरेर हुँदैन। सायद पहाडलाई राम्रो स्ट्रिममा ल्याउनु हो भने चाहिँ पहाडमा एउटा कुरामा आउनुपर्छ। अब सत्तासँग जुझेर गऱ्यौँ टेस्ट, अब नयाँ प्रयोगमा आउँ, नयाँ प्रयोगमा आउँ, that is with government बसेर गर्दाखेरि पहाडले के कतिको सर्वाङ्गीण विकासको ओर पहाडलाई बढाउन सक्छ, त्यो माथि हाम्रो विचारधारा रह्यो। त्यो पछि विमल गुरुङले पनि सोचे यिनीहरूले मैले भन्दा राम्रो एउटा पोलिटिकल सोचलाई उत्थान गर्यो, सायद I have to follow this fellow भनेर सायद त्यसरी सोच्यो, दिल्लीमा बसेर त्यसरी सोच्यो, ओहो यिनीहरूले पो राम्रो सोच्यो, मैले हिजो विरोध गरेर म लथालिङ्ग भएँ, यिनीहरूले चाहिँ नयाँ पोलिटिकल कल्चर डेभलप गर्दैछ, नयाँ सुरुवात गरे जसले यिनीहरूलाई पनि पोजिटिभ भयो, पहाड पनि योपट्टि एजुकेटेड हुँदैछ भन्ने लागेपछि उसले पोलिटिकल पछतावापनमा उसले पनि डाइरेक्टली फेरि स्टेटसँग आएर भेट। यो हो पोलिटिकल पछतावापन भन्नु मिल्छ यसलाई। त्यो कारणले गर्दा त्यो कारणले पहाडमा आज हेऱ्यो भने त्यो कल्चर, त्यो पोलिटिकल कल्चर जो 2017 पछि स्थापित भयो, त्यही कल्चर स्थापित भयो।
नो एनिमिटी नो फ्रेन्डसिप।
हामी सरकारसँग पनि अर्थात् मिलेर नै काम गर्नुपर्छ, विरोध मात्रै होइन भन्ने पोलिटिकल कल्चर चाहिँ पहाडमा लगभग लगभग धेरै हदसम्म त्यो चिज सुदृढ भएको छ, त्यो स्थापित भएको छ। यो एउटा उहाँहरूको पोलिटिकल पछतावापनले पहाडलाई पोजिटिभ दिशाको ओर बढाइराखेको छ भन्ने कुरा चाहिँ हामी विश्वास गर्छौँ।
हेर्नुहोस्, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई नयाँ पार्टी हो, त्यो पार्टीलाई सायद कोही कलमको दाग छैन, बट त्यो पार्टीमा सामेल हुने व्यक्तित्व अहिले तपाईँहरू जुन राजनीति गर्नुहुँदैछ, तपाईँहरूलाई आजदेखि 6 महिना अगाडि पनि भन्थ्यो कमिसनको पार्टी हो वा जिटिएको कन्ट्र्याक्टर दिएर चलाउने मोर्चा 2को नेताहरूलाई जनताले किन एक्सेप्ट गर्ने? तपाईँहरूलाई एउटा स्टिकर लागेको थियो वा तपाईँहरूको एउटा मतलब पछाडि दुर्नाम होस् वा तपाईँहरूको नाममा बदनाम चलाउनु होस्, त्यो तपाईँहरूको कमिसनको पार्टी हो अरू सरकारलाई तालुवा चाट्ने पार्टी हो भनेर तपाईँहरूलाई एउटा आरोप लाग्थ्यो। त्यो त तपाईँ मान्नुहुन्छ? कि माटो बेचुवा भन्थ्यो कि जाति बेचुवा भन्थ्यो होइन, मजाले गाली पनि गर्थ्यो तपाईँहरू, त्यो गाली पनि तपाईँहरूले हाँसी मुखले सुहाएर पनि मान्छेलाई सहयोग गर्नुभयो, काम गर्नुहुँदैछ। त्यो पर्सेन्टेजको पार्टी भन्थ्यो, त्यही पार्टीले आज जनता कसरी त्यो पार्टीलाई भरोसा गर्छ जुन जनतालाई हिजोसम्म भन्थ्यो 6 महिना अगाडिसम्म जो यो कमिसनमा चल्ने कन्ट्र्याक्टरको पैसामा यो पार्टी चल्ने। आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा भएपछि त्यो पार्टीको नाम मात्रै त चेन्ज भयो नि त, रक्सी त त्यही रहेछ, ड्रिङ्क्स त्यही रहेछ नि त, ओइल पुरानै हो, लेभल त पुरानो भयो।
रक्सी यसो मिलनजी र रक्सी जति पुरानो भयो उति दाम लाग्छ। मैले सुनेको, यसै त म रक्सी खाँदिनँ, तथापि मैले सुनेको एउटा रम चाहिँ जति वर्ष पुरानो भयो त्यसको दाम अझै बेसी महँगो हुन्छ अरे।
हजुर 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 हजुर, मतलब झन् राम्रो हुँदै जान्छ, तपाईँको ट्याग लाग्दै जान्छ त्यो कमिसन पार्टीको ट्याग।
राम्रो महँगो महँगो सायद पहाडले त्यसरी लिन थाल्यो। त्यही मान्छेहरूलाई 19को इलेक्सनमा पुरा तरले नकारे, पुरा तरले नकारे, मतलब नाको बराबर भोट दियो पहाडमा।
हजुर हजुर, 21मा आएर
तर 21मा आएर त्यो पार्टीले फेरि एउटा एमएलएसम्म जन्म गर्यो, सिङ्गल पार्टीको रूपमा पनि पहाडमा देखा पर्यो।
एमएलए मात्रै होइन, लार्ज सिङ्गल पार्टी लानु भन्थ्यो,
यो कुरा हो, जे नै होस् त्यही रक्सी हो एउटा बोतलभित्र, तर त्यो रक्सी त्यो हो जो सिजन रक्सी भइसकेको छ, यसको दाम बढ्दैछ भन्ने चाहिँ लाग्छ।
टिपिँदै जाँदैछ, टिपिँदै जाँदैछ।
यो पोजिटिभ, यो एउटा सकारात्मक पोलिटिकल सकारात्मकता पहाडमा छ। अर्थात् यो पनि म यसरी भन्नु मिल्छ, कुनै चिज जो लामो खप्छ त्यसको म्यानुफ्याक्चरिङमा पनि ज्यादा टाइम लाग्छै लाग्छ, लाग्छै लाग्छ। असल कुराहरू छ, जो पोजिटिभ कुराहरू छ, मान्छेले झट्टै लिँदैन होइन, झट्टै लिँदैन पोलिटिकल कुराहरू, अर्थात् त्यस्तो त्यस्तो कुराहरू, सकारात्मक कुराहरू मान्छेले झट्टै लिँदैन, तर त्यसले टाइम लिन्छ, जब लिन्छ त्यसले लङ लास्टिङ गर्छ। मेरो भनाइ छ, एउटा दुईवटा रुखको जहिले पनि म उदाहरण दिने गर्छु मिलनजी, एउटा सखुवा एउटा उत्तिस।
हजुर
उत्तिस छिट्टो बढ्छ, पहाडमा उत्तिस देख्नु भएको छ तपाईँ, ज्यादा तपाईँ अब बेसी मधेस घुम्नुहुन्छ, त्यही कारणले उत्तिस चिन्नु हुन्छ कि हुँदैन।
हजुर हजुर हजुर, ठिकै पर्छ नि। हजुर, चिन्छु चिन्छु भन्नुहोस् त तपाईँले हामी।
उत्तिस छिटो बढ्छ, उत्तिस छिटो बढ्छ र त्यो सर्टिङ मात्रै हुन्छ, तर सखुवा ढिलो बढ्छ, त्यो लङ लास्टिङ सबै कुराको निम्ति जरुरत एउटा काठ हुन्छ।
हजुर हजुर,
त्यो कारणले मेरो मान्नु छ, हामी ढिलो बढ्दैछौँ, तर त्यसको पछाडि एउटा भिजन छ। मानिसले एडुकेटेड वेमा यो कुराहरू बुझ्नु थालेको छ, they are good, they are doing such a good thing for the hill भन्ने कुराहरू चाहिँ उनीहरूलाई लाग्नु थालेको छ। त्यो कारणले म
ছাড়বে না, আরো 3-4 মিনিট কন্টিনিউ হবে।
रुदेल लेप्चालाई हामी एउटा कुरा सोध्न चाहन्छौँ। रुदेल लेप्चाले पनि केही दिन अगाडि भनेको थियो जे वा तपाईँहरूको पार्टीको सबै नेताहरू भन्दै थियो जे हिल युनिभर्सिटीको प्रोसेस पनि चालु भयो, क्लास पनि सुरु हुँदैछ, 5-6 वटा सब्जेक्टमा क्लास पनि सुरु हुँदैछ। यति गरेर पछि पनि पहाडको मन नजित्ने पाएपछि त्यो पार्टीले नजित मान्छेको कतिको भरोसा राख्न सक्नुहुन्छ अहिले?
सबभन्दा ठुलो कुरा नि मिलनजी, एजुकेसनसँग संलग्न,
पोलिटिक्सलाई नइन्भल्भ गर्ने।
पोलिटिक्स एजुकेसनसँग संलग्न र एजुकेसनलाई माया गर्ने र एजुकेसनप्रति आकर्षित जनसङ्ख्या कति होला पहाडमा? मेबी 20%, मेबी 15% या 25%।
राइट राइट।
त्यो कारणले जनसङ्ख्याको आधारमा त्यो चिजले प्रभाव पर्छ। फर्स्ट कुरा चाहिँ एजुकेसनसँग मोहित हुने, आकर्षण हुने पब्लिकहरू पहाडमा धेरै कम भएको कारणले गर्दा युनिभर्सिटी इस्टाब्लिस पहाडमा भएर पनि योसँग आकर्षित हुनेहरूको पर्सेन्टेज कम भएकोले गर्दाखेरि यो इमिडिएट पोलिटिक्सको अर्थात् भोटमा कन्भर्सन हुन नसक्ने मुख्य कारण हुनसक्छ। त्यो कारणले हामी चाहन्छौँ यस्ता धेरै कुरा हुन्छ, रोजीरोटीमाथि, बहुत सारा इम्प्लोइमेन्टमाथि हामी काम गर्दैछौँ, जसले सर्वाङ्गीण रूपमा सबैलाई पुग्ने गरी एउटा नयाँ विकासको ओर भनौँ पहाडलाई लानु सक्छ। तब बिस्तारै बिस्तारै पब्लिक मोल्ड हुन्छ भन्ने कुरा हाम्रो विश्वास छ। यो युनिभर्सिटी भन्ने कुराको आकर्षण सायदै पहाडको 10 ले 20, म्याक्सिमममा 20%, मिनिमममा 10% मानिसहरू मात्रै आकर्षित हुन्छ। कारण कि एजुकेसनलाई माया गर्ने व्यक्तिहरू पहाडमा केही हदसम्म अझै पनि कम छ। त्यो कारणले गर्दा पनि त्यसरी आकर्षित नभएको हुनसक्छ। तर बिस्तारै यी कुराहरूको लगाव डे बाई डे एजुकेसनप्रति आकर्षित हुने मान्छेहरू बढ्दै पनि छ र यसले भविष्यमा यसले राम्रो नतिजा प्रदान गरेर छोड्छ भन्ने कुरामा म विश्वास गर्छु।
यो एउटा अलिकति तपाईँलाई वितर्कित क्वेसन, तपाईँको माथि एलिगेसन छ, पहाडको अपोजिसनले पनि गर्छ। रुदेन लेप्चा जुनसुकै काम पैसामा सल्टाउँछ, पैसावाला हो पैसामा सल्टाउँछ, जुनसुकै काममा पैसामा अगाडि राखेर अपोजिसनलाई दबाइदिन्छ। यो कतिको सच्चाइ हो?
यत्रो उति पैसा कमायो भने पोलिटिक्स किन, ए बिजनेसै किन गरिबस्नु होइन?
होइन, पोलिटिक्समा त तपाईँ सेवा गर्न आउनुभयो नि त, त्यो पैसालाई व्हाइटलाई ब्ल्याकलाई व्हाइट बनाउनु पर्दैछ। फेरि
कसरी सक्छ ब्ल्याकलाई व्हाइट हुने प्रोसेस? त्यस्तो भए त सबैजना पोलिटिसियन्सहरू त आज मिलिनियर हुन्थे, किन बिजनेसम्यान मिलिनियर भयो? पोलिटिकल लिडरहरूले चाहिँ आजको सबैभन्दा कम लो इन्कमको पोलिटिसियनहरूले जहिले पनि
पोलिटिसियन उनीहरू 42 लाखको गाडीमा चढ्छ, फर्चुनरमा चढ्छ।
चढ्छ। अब त्यो के के पाराले देखाएको छ, लोन होला एट अ टाइम गएर किनेन होला सायद पोलिटिकल लिडरहरूले हो।
हजुर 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 हजुर
त्यो कारणले पोलिटिक्स पैसा कमाउने जरिया पटक्कै होइन, पटक्कै होइन।
अनि होइन
त्यो कारणले म मान्दिनँ। अनि मानिसले जे दोषारोपण लगाउँदैछ त्यो अब सरासर झुटा हो।
पुरा पनि सरासर झुटा।
त्यो कारणले कसलाई म किनेर सक्नु
हजुर, मतलब मान्छेको लाठी सक्न रोक्नु सक्छ र मुखले रोक्नु सक्दैन।
सक्दैन।
अच्छा रुदेनजी, अर्को एउटा कुरा, सम्प्रति एउटा अभियोग आएको छ तपाईँको विरोधमा, पुरा कालिम्पोङको अपोजिसनहरू तपाईँमाथि एलिगेसन लगाउँदैछ, तपाईँ कालिम्पोङ जिल्लाको वातावरण मतलब इन्भाइरोमेन्ट तपाईँले बिगार्नु हुँदैछ, कसरी?
বেশি এদিকে ক্যামেরাটা আগুন হয়ে গেছে, আগুন হয়ে গেছে।
नेचुरल त्यो ढुङ्गा गिटी बालुवाको इस्यु लिएर, मतलब रुदेन लेप्चाको बारेमा भन्दैछ, त्यो रुदेन लेप्चा पुरा बर्बाद बनाइदियो कालिम्पोङ जिल्लालाई, नयाँ जिल्लालाई पनि बर्बाद बनाइदियो, 4-5 वर्ष भयो जिल्ला भयो, त्यो जिल्लालाई पनि बर्बाद पर्दैछ रुदेन लेप्चा।
एउटा सबभन्दा ठुलो हरेक कुराको बिजनेसको एउटा सिस्टम छ, एउटा नर्म्स छ।
हजुर हजुर,
स्पेसली पर्यावरणमाथि या त माइनिङमाथि एनजिटीको नर्म्स मुताबिक चल्छ। त्यसमा 19-20 हुनसक्छ। रुदेनले कुनै कुरा भन्नुको लागि साहस लाग्छ, केही गल्ती, यो गल्ती चाहिँ रुदेनले 100% गरेको छैन, रुदेनले कहिले भन्दैन।
सरासर भन्छ
रुदेनको गल्ती त्यो भित्र पनि केही होला छ, त्यसरी म बडा साहस केही गल्तीहरू हुनसक्छ, तर पनि त्यो होइन।
रुदेन मान्छे पनि त हो। हजुर हजुर,
जोहरू भन्ने ब्याकग्राउन्डलाई खोज्नुभयो भने जोहरू भन्दैछ न्युजमा आएर, उनीहरूले रातभरि काठको काम गर्छ, उनीहरूको खानदान दोस्रो पुस्ता जङ्गलको काठ सखुवा होस् चिलाउने होस् कुनै पनि जङ्गलको काठपात बेचेर जीविका चलाउँदैछ।
सखुवा बेचेर खाने तपाईँले भन्नुहुँदैछ,
जोहरूले डिजलहरू बेचेर दुई नम्बरी काम धन्दा गरेर उनीहरूको व्यवसाय र उनीहरूको जीवन चलाउने सिस्टम नै एउटा दुई नम्बरी पेसामाथि निर्भर छ। उनीहरूले लगाएको दोषारोपण कस्तो हो? पहिला सुरु
मतलब एउटा चोर अर्कोलाई भन्दाखेरि चोर भन्ने सुहाउँदैन, तपाईँ भनाइअनुसार, मतलब ठुलो चोरले सानोलाई भन्दाखेरि कसरी सुहाउँछ चोरहरूले?
त्यो कारणले गर्दा मेरो स्पष्ट त्यो कारणले म त्यो कुराहरूमा नकारात्मक टिप्पणी गर्नु वास्तवमा चाहदिनँ पनि।
तपाईँ भन्न चाहनुहुन्छ उनीहरू चोर।
तर अब सिधा सिधी यदि डिजल बेच्नु के सही हो? एउटा पेट्रोल पम्पको लाइसेन्स होल्डरहरूले तेल लिगल्ली वेमा बेच्नु पाउँछ, तर एउटा जसको लाइसेन्स छैन उनीहरूले पनि तेल बेचिरहेछ, उनीहरूको खानदानको, उनीहरू रातभरि काठको काम गरिरहेछ।
हजुर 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 हजुर।
दोस्रो पुस्ता हो उनीहरूको काठसँग संलग्न बिजनेस गर्छ जो इलिगल हो, उनीहरू विदाउट एनी पब्लिक गभर्मेन्ट के भन्नु अब license they are doing such type of business. तर उनीहरूले दोषारोपण लाउनु पछाडि राजनीतिक कुराले मात्रै उनीहरू आकर्षित छ भन्ने कुरा स्पष्ट हुन्छ। त्यो कारण त्यो कुरालाई म त्यसरी गहिरिएर लिँदिनँ। सो
अनि अन्तिम एउटा क्वेसनमा आउँछु हेर्नुहोस्, तपाईँले यति मान्छे एलिगेसन लगाउँछ, तपाईँले चाहिँ यति राम्रो काम गर्नुहुन्छ, कोही कोही बेला देखिन्छौँ हामी तपाईँलाई प्रचारमा ल्याउँदैनन्, कोही क्यान्सरको पेसेन्ट, कोही गरिबलाई तपाईँले देब्रे हात दियो भने दाहिने हात थाहा हुँदैन, दाहिने हात दियो भने देब्रे हातलाई थाहा हुँदैन, यो चिजहरू तपाईँले किन अगाडि नल्याएको? मान्छेलाई तपाईँको हेर्नुहोस्, तपाईँको दुश्मन पनि हुनसक्छ वा मित्र पनि हुनसक्छ। तपाईँको जुन मित्रहरू छ, तपाईँको मित्रहरूलाई तपाईँले जुन सहयोग वा तपाईँ गरिब दुखीलाई गर्नुहुँदैछ नि,
मिलन यस्तो मिलन भाइ, एउटा कुरा, कसैलाई दान कसैलाई सहयोग भन्ने कुरा चाहिँ पोलिटिकल र सोसियल कुरासँग त्यो हुँदैन।
उहाँको फेसबुक फोटो दिएर हुँदैन,
त्यो चाहिँ यहाँ मुटुबाट गर्नुपर्छ।
मुटुबाट गर्नुपर्छ,
त्यो चाहिँ एउटा आस्थाको विषय हो।
आस्था गर्नुपर्छ।
आस्थालाई स्वीकार्ने भनेको चाहिँ अदृश्य तागत हो, जो परमेश्वर ईश्वर भनेर गडलाई माग्छ।
तपाईँ प्रभुभक्त मान्छे हो।
त्यो कारणले गर्दाखेरि चाहिँ म स्पष्ट भन्छु, मैले गरेको प्रचार प्रसार, अर्कोलाई दिएको धन सम्पत्ति, अर्कोलाई दिएको सहयोग चाहिँ जसले मलाई यतिको ब्लेस गर्नुभयो उसले थाहा पाउनुपर्छ, पब्लिकले होइन।
हजुर,
हाम्रो सिद्धान्त त्यो हो। त्यो कारणले गर्दाखेरि मैले कसैलाई सहयोग गर्छु भने देब्रेले दिएको दाहिनेले थाहा नपाउनु हाम्रो त्यो चाहिँ हो आध्यात्मिक एउटा विचारधारा हो।
प्रथा एउटा चलन। अच्छा अच्छा,
किनभने हामीले सहयोग पुर्याउनु भनेको चाहिँ पोलिटिकल लिडरको हिसाबले रुदेनले गर्दैन। अर्को उसको पोलिटिकल जिम्मेदारभित्र मैले पोलिटिकल काम गर्नुपर्छ, तर उसको जरुरतमा सहयोगी भएर उभिदिनु भन्ने कुरा चाहिँ दुई चार पैसा दिनु भन्ने कुरा चाहिँ आध्यात्मिक चिन्ता हो। त्यो कारणले त्यसलाई चाहिँ पब्लिकले ल्याएर पोलिटिकल स्टन्ट गर्नु चाहिँ रुदेन लेप्चाले चाहिँ एटलिस्ट सिकेको छैन र त्यसरी गर्नु हुँदैन भन्ने लाग्छ।
त्यो माइलेज दिँदैन। रुदेन लेप्चाले नि एउटा अर्को परिचय पनि छ। रुदेन लेप्चाले पहाडको प्रतिभाहरूलाई प्रगति गराउने निम्ति, अगाडि प्लेटफर्म दिनेको निम्ति उहाँले हामी नेपाली चलचित्रमा देखेको थियौँ, दर्पण छाया एउटा पिक्चर देखेको थियौँ जुन हल्ला मचाएको थियो नेपाली भाषी फिल्म प्रेमीहरूको लागि, जुन एउटा चासो बनाएको थियो पिक्चर हेर्नेको एउटा। त्यसपछि निकै सालपछि एउटा पिक्चर पनि आपा भन्ने पनि तपाईँकै प्रयोजनामा वा तपाईँको कम्पनीको प्रयोजनामा बनेको थियो। रुदेन लेप्चाको इन फ्युचरमा त्यस्तो नयाँ कोही प्लान यस्तो बनाउनु वा पहाडमा नेपाली फिल्म प्रेमीहरूको लागि यस्तो केही नयाँ उपहार?
अब बिजनेस वाइज चाहिँ म फिल्ममा एकपल्ट फेरि लगानी गर्ने इच्छा छ 23-24 पछाडि या त्यतिको समयभित्र अलिकति ठुलो ब्यानरमा काम गर्ने इच्छा छ। त्यो मनको कल्पना सिधै पब्लिकले भनिदिइहाल, मनभित्र यहाँ छ।
मङ्गो। हजुर हजुर, होइन तपाईँले पनि दिनेकै हो नि त। आपा जस्तो पिक्चर एउटा तपाईँको संस्थाबाट वा तपाईँको प्रयोजना संस्थाबाट उपहार पाएकै हो, जनताले रमाएकै हो, मन पनि पराएको, रुचाएको पनि हो। त्यस्तो चिज जनताले चाहेको छ।
अनि म अलिकति ठुलो
त्यति बेला तपाईँ एमएलए थियो नि त, तपाईँले बिजनेसम्यान थियो त्यति बेला।
त्यो कारणले गर्दा अलिकति कमसेकम हिलकै एउटा कुनै कहानीलाई लिएर हामी स्टडी पनि गर्दछौँ कहानी, त्यसलाई लिएर हुनसक्छ ठुलो ब्यानरमा हिन्दी नै फिल्म लिएर डबिङमा जानुपर्छ या नेपाली फिल्म बनाएर हिन्दी डबिङमा जानुपर्छ। किनभने डबिङमा जानु भनेको ठुलो व्यवसायको जिरोडिसनलाई छान्नु हो। किनभने नेपाली भाषा मात्रै गर्दा त्यसको व्यवसायको परिधि एकदम सानो, त्यो कारणले गर्दाखेरि त्यसलाई ठुलो बनाउनु हो भने चाहिँ कमसेकम एउटा हिन्दी भाषामा फिल्म बनाएर रिजनली पनि त्यसलाई ट्रान्सलेट गर्नु पऱ्यो या डबिङ गर्नु पऱ्यो या नेपालीमा बनाएर हिन्दीमा डबिङ पढ्नु पऱ्यो, त्यहाँसम्मको परिकल्पना लिएर चाहिँ मनभित्र कुरा खेलिरहेछ।
7-8 करोडको परिधि छ।
Let us see अब भविष्यले के बताउँछ।
अन्त रुदेनजी, अर्को एउटा कुरा हेर्नुहोस्, पहाडको पहिला एउटा ट्राइबल सन्तान तपाईँ, इनहेबिटेन्ट ट्राइबल्स लेप्चा, भारतवर्षको एउटा ऐतिह्यवाही क्लब मोहम्मडन क्लब, जुन क्लबमा स्पोन्सर हुनुको लागि ठुल्ठुलो कम्पनी लाइन दिएर बस्छ। आज रुदेन छेता लेप्चा त्यही क्लबको स्पोन्सर, जुन क्लबको हाजी नुरुद्दिन, सुल्तान महमुद, मतलब एमपी साहब जुन चिन्यो, उनीहरू ठुलो ठुलो नेताहरू, उनीहरू क्लबको मेन स्पोन्सर थियो। आज रुदेन लेप्चा पहाडको एउटा सन्तान, फुटबल प्रेमी, उहाँको फुटबलसँग पनि प्रेम देखिँदैछ। किनभने फुटबललाई प्रोत्साहन दिनको निम्ति मोहम्मडन जस्तो क्लब, इन्डियाको ओल्डेस्ट 3-4 क्लबमा एउटा क्लब आउँछ मोहम्मडन क्लब, त्यो क्लबको स्पोन्सर गर्नुहुँदैछ। पहाडमा किन फुटबललाई बढोतरी दिनको लागि पहाडको फुटबललाई किन स्पोन्सर नगरेको?
अनि सबभन्दा ठुलो कुरा चाहिँ एउटा कुरा हो, फुटबल पहाडीहरूले फुटबललाई अघिबाटै आफ्नो दिइसकिसकेको छ।
श्याम थापा पायो, हजुर,
किनभने भाइचुङ पहाडबाट, श्याम थापा पहाडबाट, सुनिल छेत्री पहाडबाट, इभन नारदुङ भोटिया पहाडबाट म सबै।
श्याम थापा पहाडबाट, निर्मल छेत्री।
तर एउटा बिजनेसम्यानको हैसियतले यी विधामा पहाडबाट कसैले पनि सक्रिय रूपमा अहिलेसम्म भने चाहिँ आफ्नो काम गरिराखेको थिएन। अनि त्यहाँका हाम्रो पनि एउटा जरुरत बन्छ कि अब पहाडको अरू अरू खेलप्रेमीहरू जो फुटबल फ्रेन्डलीसँग लिङ्क छ उनीहरूलाई अझै ठुलो प्लेटफर्म प्रदान गर्नु भने हामीले काहीँ न काहीँ ठुलो क्लबहरूसँग, त्यस्ता व्यक्तिहरूसँग एउटा लाइजनिङ गरेर एउटा रिस्ता तयार गरिदिनु छ। त्यो कारणले त्यो उद्देश्यले पनि अनि आफ्नै प्रडक्टको भनौँ न, प्रडक्टको पनि एउटा प्रमोसनको लागि पनि एउटा ठुलो प्लेटफर्म हामीलाई जरुरत पनि थियो। त्यो कारणले गर्दा के हदसम्म सानो, not a big way, सानो वेमा हामीले ह्यान्डसेक गऱ्यौँ मोहम्मदन स्पोर्टिङ क्लबसँग। त्यो मेरो निम्ति एउटा पोजिटिभ एउटा यात्रा रह्यो कलकत्तासम्म, जसले गर्दा
तपाईँको निम्ति होइन, पहाडको निम्ति कोही फर्स्ट उद्योगपति, कोही ठुलो मतलब नेसनल क्लबलाई स्पोन्सर गर्ने पहिलो व्यक्ति रुदेन छेता लेप्चा हो।
त्यसो हो, त्यसो भने बहुत ठुलो कुरा हो।
यो हाम्रो नोटिसमा जुन छ, हामी सुन्दाखेरि तपाईँको मोहम्मडन क्लबको स्पोन्सरमै 10 करोडभन्दा मुनि हुँदैन, माथि हुन्छ अरे।
त्यत्रो।
होइन, त्यसो भने त झन् साह्रो ठुलो प्रचार त ठुलो छ, तर त्यति धेर होइन।
होइन, बाङ्ला मिडियममा त्यही हल्ला छ, वेस्ट बेङ्गलको बाङ्ला मिडियममा पहाडको एकजना ट्राइबल व्यक्ति मोहम्मडन जस्तो क्लबलाई मतलब आर्थिक रूपले सहयोग गर्ने लकडाउनको बजारमा उहाँको माथि अरू एक्सपेक्टेसन बढेको छ वा आश बढेको छ पहाडको क्रीडाप्रेमी महलमा।
होइन, अब आइ पनि रहेछ। हिजो हामीले एन्जेला भोटियालाई पनि भेट्यौँ, जो कालिम्पोङबाट आएर नेसनल खेल्नुको लागि उनीहरू तयार गर्दैछ र कलकत्ता लेभलको स्टेट लेभलको खेल ग्रुपभित्र उनीहरू सामेल पनि भइसकेको छ।
हजुर
एन्जेला भोटिया हिजो मात्रै भयो त्यो, उनीहरूलाई आउँदाखेरि पनि हामीले अलिकति हेल्प गर्न सक्यौँ। अनि भोलि पर्सि कहिले यिनीहरू केरला कहाँ जाँदैछ त्यसको निम्ति पनि हामीले भन्यौँ हामी तिमीसँग छ है भनेर उनीहरूलाई पनि प्रोत्साहन। अनि त्यसरी नै हाम्रो पहाडबाट जो पनि आउँदैछ हामीले कोसिस गर्दैछौँ पहाडको प्लेयर्सहरूलाई एउटा ठुलो जग्गा दिउँ जसकोमा पोटेन्सियली छ, यो क्षेत्रलाई एउटा प्रोफेसनल वेमा जसरी भाइटिङले लियो, जसरी नादोङले लियो, किन अब फ्यु मात्रै, अब अनेक होस् भन्ने उद्देश्यले हामी प्रेरित थियौँ हिजो। त्यो कारणले त्योतर्फ हामीले काम गर्ने रहर पनि गऱ्यौँ। त्यसरी केही हदसम्म सम्बन्ध सुध्रिएको पनि छ, स्थापित भएको छ। यसले भविष्यमा पहाडको खेलप्रेमीहरू अझै ठुलो मलिलो जग्गा प्रदान गर्छ भन्ने कुरामा हामी विश्वास राख्छौँ।
लेप्चा साहब, लास्ट क्वेसन हाम्रो, तपाईँहरूको पुराना अलायन्स जिनीहरू तपाईँहरू दुई साल लड्डु खिलायो, ललिपप खिलायो, खेलाएर मजाले तपाईँहरूलाई लन्डायो, त्यसपछि 17मा अलपत्र पार्यो, अनि तपाईँहरू गभर्मेन्टसँग मिल्नुभयो। अहिले त्यही सेन्ट्रल गभर्मेन्टले भन्दैछ यो महिनामा ट्राइपार्टाइट मिटिङ हुने एउटा सम्भावना तयारी देखिँदैछ 27 तारिक। त्यही मिटिङ त तयारी भएको छैन, चिठी आएको छ, विशेष सूत्रबाट एउटा खबर पाएको छ। तपाईँलाई लाग्छ सेन्ट्रलले तपाईँको पहाडको लागि केही गर्छ? एज ए रुदेन लेप्चाको सोच के छ?
हेर्नुहोस्, सेन्ट्रलले दिने त्यही हुनसक्छ जो राज्यभित्रकै व्यवस्थासँग सीमित हुनसक्छ।
त्योभन्दा बेसी केही दिन सक्दैन सेन्ट्रलले।
राज्यबाट अलग गर्ने भने ट्रापार्टाइट मिटिङको जरुरत हुँदैन।
अच्छा,
मेरो लजिकले बताउँछ, ट्रापार्टाइट त्यो मिटिङ हो जो राज्यभित्रकै एउटा व्यवस्था प्रदान गर्नु सक्छ।
केही व्यवस्था
किनकि लद्दाख र काश्मीरलाई छुट्याउँदाखेरि ट्रापार्टाइट मिटिङ भएन, सिधा सिधै फैसला लिनु सक्यो भने यहाँ हामीले अलग राज्यदेखि अलग हामीले बिजेपीलाई सपोर्ट गरेको, सेन्ट्रललाई सपोर्ट गरेको हो पहाडीहरूले फर 3 टेन्योर्स, राज्यदेखि सेपरेट व्यवस्थामा
भएन। हजुर हजुर, कि युटी कि सेपरेट स्टेट?
सेपरेट स्टेटमाथि हो। तर आज पनि ट्रापार्टाइट मिटिङ गरेर दिनु हो भने चाहिँ त्यो पक्कै पनि सेपरेट फ्रम स्टेट हुनै सक्दैन। अर्थात् त्यसलाई हामीले पोलिटिकल्ली पर्मानेन्ट सल्युसन भयो भनेर भविष्यमा मान्नु सक्दैन। त्यो कारणले त्यो पनि एउटा पोलिटिकल स्टन्ट हुनसक्छ, त्यो पनि एउटा पोलिटिकल त्यो आइवास एउटा कल्चरभित्र जन्मेको एउटा सोच मात्रै हुनसक्छ। तर त्यसले पोलिटिकल रूपमा पर्मानेन्ट सल्युसन गरी पठाउँछ भन्ने कुरा भविष्यमा 30वटै मिटिङ गरौँ यदि ट्रापार्टाइट हो भने चाहिँ, फलना दिन सेन्ट्रलले आफैले फैसला गर्दछ गोर्खाहरूको नाम कि भनेको दिन ठुलो हुनसक्छ। तर जुन दिन ठुलो चिज पाउँछ, तर जबसम्म ट्रापार्टाइटको कुरा गर्छ सेन्ट्रलले, त्यो ट्रापार्टाइट मिटिङमा बेङ्गालबाट छुट्टै व्यवस्था चाहिँ दिँदैछ भनेर अनुमान गर्नु नै मूर्खता हो।
ठुलो चिज पाउन सक्छ त्यसले मूर्खता हो। मतलब तपाईँ रुदेन लेप्चाको सोच। अच्छा रुदेन, अच्छा लजिक हो।
त्यो सोच होइन, यो लजिक हो।
अच्छा रुदेन लेप्चाज्यूलाई हेर्नुहोस्, लास्ट जुन ट्राइपार्टाइट मिटिङ भयो नि, लास्ट ट्राइपार्टाइट मिटिङ भयो नि दिल्लीमा फुलपातीको दिन 12 अक्टोबर, त्यो मिटिङमा एज ए पब्लिक रिप्रेजेन्टेटिभ कुनै रिप्रेजेन्टेटिभ उनीहरू दार्जिलिङको बोलायो, खरसाङको बोलायो, यता डुवर्सको एकजना एमएलएलाई पनि बोलायो।
के भन्नुभयो?
एज ए रुदेन लेप्चालाई नबोलाउँदाखेरि रुदेन लेप्चाले कोही रियाक्सन दिएन त? रुदेन लेप्चालाई पनि बोलाउने हक थियो कि पर्थ्यो कि पर्थेन?
होइन, त्यो टिट फर ट्याट भने जस्तो फेरि 26मा मिटिङ भयो यहाँ, त्यति बेला पनि खरसाङको, त्यति बेला पनि दार्जिलिङको एमएलएलाई बोलाएन।
हजुर हजुर हजुर,
यो पोलिटिक्समा टिट फर ट्याट भन्ने कुरा प्रथा छ, त्यसरी भयो, त्यहाँ पनि भयो।
हिट दियो भने ढोका खानै पर्छ। हजुर
त यदि मैले मलाई नबोलाएकोमा अन्याय सम्झेँ भने उनीहरूले पनि उनीहरूलाई नबोलाएकोमा अन्याय सम्झिन सक्छ।
हजुर,
तर पोलिटिक्स यसरी नै गरिँदो रहेछ भनेर देखा परेको छ। त्यो कारणले अनि म गएर कुनै औचित्य पनि हुँदैन। रुदेन लेप्चाले कुनै काम लजिकलेस चाहँदैन। ट्रापार्टाइट मिटिङ भनेर बोलाएको ठाउँमा हिलको पोलिटिकल पर्मानेन्ट सल्युसन नै हुन्छ भन्ने कुरामा चाहिँ रुदेन लेप्चाले पत्याउँदैन।
त्यही कारण तपाईँलाई नबोलाएको।
त्यो कारणले नबोलाएको हाम्रो तर्क सिधा सिधी छ। यदि हामीलाई राज्य, यदि हामीलाई युटी दिन्छ भने स्टेटको परामर्श लिनु जरुरत हुँदैन। स्टेटभित्रकै एउटा व्यवस्था दिनुलाई नै यदि ट्रापार्टाइट मिटिङ गर्छ भने त्यो चिज हाम्रो निम्ति पर्मानेन्ट पोलिटिकल सल्युसन भन्ने कदाचित हुनै सक्दैन। त्यो कारणले म जाउँ नजाउँ त्यो कुराले कुनै औचित्य राख्दैन। Politics is for tit for tat.
अच्छा रुदेनजी, तपाईँको एकदम अन्तिम कुरामा आइपुगेको छ। जस्ट एउटा अन्तिम प्रश्न तपाईँलाई, अन्तिम प्रश्न गरेर हामी आज अन्तर्वार्ता सकाइदिन्छौँ यो सिधा प्रसारण। रुदेन लेप्चालाई एमएलए भए पश्चात राजनीतिक प्लेटफर्ममा डिरेक्टली आए पश्चात मिठो नमिठो, प्रिय अप्रिय, मतलब शब्दहरूको जुन सामना गर्नु परेको छ, त्यसको अनुभूतिलाई लिएर अलिकति के व्यक्त गर्न चाहनुहुन्छ, केही बोल्न चाहनुहुन्छ?
के भन्नु चाहन्छ, जोहरूले मेरो बारेमा नकारात्मक टिप्पणी, मेरो नकारात्मक काम कुरोमाथि गर्छ भने that is good for me. Ruden लेप्चाले
मतलब बिना पैसाको पैसा पाउनु।
कमसेकम उनीहरूले मेरो निम्ति एउटा सुधारात्मकताको ओर काम गरिराख्नु भएको छ। तर जेलिसीको कारणले मात्रै पनि, आरिसको कारणले मात्रै रुदेनलाई टिका टिप्पणी गर्दैछ भने त्यो उनीहरूले भविष्यमा त्यसको खामियाजा भोग्नुपर्छ भन्ने लाग्छ। तर पनि जसले मेरो गलत काम गराइमाथि टिक्का टिप्पणी राम्रो भाषा बोलेर होस्, नराम्रो भाषा बोलेर म उनीहरूप्रति धन्यवादी छु। कमसेकम रुदेन लेप्चा एउटा पोलिटिक्समा र व्यक्तित्व र मानिसलाई they are nurturing me, they are caring me, they are अब के भनौँ मलाई पोलिसिङ मी, त्यसको निम्ति उहाँहरूप्रति असाध्यै म धन्यवाद छु।
धन्यवाद। दर्शकवृन्द, आज हामी यति भनेर आज बिदा लिन चाहन्छौँ। क्यामेरा विक्रमसँग मिलन छेत्री कोलकाताबाट,